Hello, good morning everyone. So new भ्लगमा अब स्वागत छ। आजको भ्लगमा एकदम इम्पोर्टेन्ट हुनेछ कुराहरू, इमोसनल हुनेछ कुराहरू। अब कस्तो हाम्रो सोल्टी चाहिँ हुनुहुन्छ, हामी धेरै दिनपछि भेट भयो हामी। सोल्टी चाहिँ यहाँ रेटिङ गर्दै हुनुहुन्छ।
ल गुड।
गुड रेटिङ के गर्न लाउनु भयो, के को हो रे यो?
यो पढ्न लाग्यो क्या।
ए के ठिक छ, ठिक छ, म पनि पढ्न पर्ला जस्तो।
के रोका के को टिको यो हात
टिका लाउनु भयो सोल्टिनी। हामी टिका लाउने हो अहिले, टिका लाउने अहिले।
टिको यो रातो काखैले यार उसँग
सो सरप्राइज छ आज, एकदम इमोसनल हुनेछ दिनहरू। अब सबै यहाँ भइसकेको छ हाम्रो सोल्टिनीजीहरू यहाँ भाँडा भइरहेको छ। यता अब हाम्रो मामा दिदीहरू हुनुहुन्छ। अब मैले ब्यागमा के के ल्याएको थिएँ भने कपडा सपडा हालेँ, काइँयो पनि लिएर आएछु मैले, हेर्नु न, काइँयो पनि लिएर आएछु अहिले। कपाल कोर्नु पऱ्यो नि, कपाल त्यो सिक्नु गाँजा त डाइरेक्ट आँखामा यस्तै हो मेरो त। तपाईँले भन्नु गाँजा लाउनु भने यस्तै हो आँखा मेरो, यस्तै त हो नि। पहिला म रात रात सुत्थेन नि, त्यो भएर आज बिहान बिहान उठ्छु होइन। क्रिम लगाइसकेँ कि नभन्नु न, ब्लगमा फेरि त्यहाँ हुन्छ लगाएको भन्नुहुन्छ। अलिकति प्रो एक्टिभ त बन्नु पऱ्यो नि त। सो अब हामी जानु लाग्यो हिँडेर, यत्तिकै कपडा लगायो। सो अब हामी जान्छौँ। सो अब उता पछि ब्लग क्लिक हुन्छ, त्यही हो अब होइन। हामी रेडी भइसक्यो, अब जुत्ता सुत्ता लगायो। यहाँ सोल्टिनीजीहरू टिका बनाउँदै हुनुहुन्छ। हाम्रो सोल्टीजीले घडी कस्तो बबाल टल्क्यो है, खतरा अनि रोलेक्स घडी भन्छ यसलाई, रोलेक्स।
खतरा टल्के। रोलेक्स रोलेक्स।
कस्तो बबाल। टाइम हेर्न, यो 12 हो, 1 र मैले सुरुमा त टाइम हेरेर नजानेको कि कस्तो के उस भएको के
किन जान्नु भएन टाइम हेर्ने?
होइन कि यो 12 रहेछ, यो 1 रहेछ, 2 3 यसै यसै गर्दा कल आयो। सो हेलो, हामी जान लागेको अब साथी एभ्रिवान। ओ कति दिनपछि आइरहेको छ नि त होइन। कुकुर ल ल ल, कुकुरलाई माया गर्नुपर्छ कि होइन, माया गरेपछि अनि राम्रो। पानी परिरहेको थियो यतातिर, त्यो भइरहेको दिनहरू। खै त सोल्टिन कहाँ जानुभयो? सोल्टिनी आउनु छिटो, पानी परिरहेको, जुत्ता यस्तै।
मकै घोगै रहन्छ त।
मकै घोगा छैन यहाँनिर। कत्रो त मकै त आम्मा, उखु हो क्या यो त, उखु हो कि मकै हो र?
मकै नै आउँछ।
त्यो उखु
खै घोगा त्यो चाहिँ त्यस्तो।
मैले त यो फर्स्ट टाइम देखाएँ यत्रो त आम्मा, कति अल्को हो यहाँ तलबाट हेर्नु, यहाँ तल तलबाट कस्तो ल अब हामी जान लाग्यो। सो यत्तिकै घुम्दै पानी परिरहेको छ, खोइ त आउनु भयो।
खोइ त आउनु।
हामी बसमा चढ्यौँ अनि
ब्लग बनाउँदै
यता हुनुहुन्छ, हामी बसमा चढिसक्यो। अब अनि एयरपोर्ट पुग्नुपर्छ हामी चाहिँ, बिहान आइपुग्नु।
लाउँदैन कि लाज लाग्छ।
अब हामी चाहिँ एयरपोर्ट पुग्न लाग्यो। अब भोलि केही सुने छैन होला, अब मास्क लगाइरहेको नि त। सो सर्लक्क जान्छौँ। अनि त्यो बनाउँछ गाडीमा हिँड्नु मलाई बमिट आउँछ, मास्क लगाउने बानी छ होइन, त्यही भएर कपाल पनि बिग्रिसक्यो होइन कस्तो। यता हामी यता आइसक्यो पशुपति, हामी चाहिँ यहाँ पशुपतिनाथ हो। अब यहाँ भेनाजु कतिखेर आउँछ भन्नुभयो, त्यही तनाव भयो कि भेनाजु आउनु भएन। कहाँ हो दाहिने भनेको? यो यता हो, यता हो है, कता थाहा भएन। खै दाहिनेपट्टि आऊ भन्नुभयो, यता होला क्या जाऊँ। गेटको पछाडि
सिधै भन्नुभयो कि चारवटा बाटो खाएको, कुन चाहिँ बाटो भनेको?
दाहिने होइन, यता होला नि,
दाहिने त दाहिने, कसको दाहिने? त्यहाँको दाहिने, यहाँको दाहिने हो।
यताको दाहिने होला, यता भने सर्लक्क। यो यता यो भइहाल्यो। अनि यो यता
लिन आइज भन्न।
भेनाजुको मेन पावर नपाएर खोज्दै हिँडेको छौँ। रातो घर बनाएको छु यहाँ नि, यहाँ त रातो घर त्यो यो त होटेल हो। यता कुन ऊ त्यो होटेल सिँढी भएको ठाउँ, ए ऊ त्यो ऊ अगाडि भएको होला। यो सबै चाहिँ चल्दै बस्छौँ उता तल जस्तो लाग्छ। सबै मेन पावर रहेछ यता त है।
यो एरियातिर धेरै जस्तो मेन पावर।
योतिर मेन पावर छ। के छैन, हाम्रो पनि दिन आउँछ एक दिन, यसरी नै आउने बाध्यताले पुऱ्याउँछ हामीलाई नि। यसरी त आइन्न, झोला बोकेर आइन्छ। कुनै देश छोडेर जान सबैजना हेर्नु यहाँनिर आफ्नो देश छोडेर जान यहाँनिर मान्छेहरू देश छोडेर जान लाग्छ मान्छेहरू। त्यही छ, एक दिन एक दिन आफ्नो आफ्नो घर छोड्नुपर्छ, यो आफ्नो बाध्यता। छोरा मान्छे भनेको आफ्नो परिस्थितिले गरेर चाहिँ हामी छोड्नै पर्ने हुन्छ आफ्नो फ्यामिलीलाई, आफ्नो घर फ्यामिली, आफ्नो मम्मी बाबाहरूलाई। सो त्यही हो छोरा मान्छेको लाइफ भनेको। अन्त अब कहाँनिर भन्ने कुरा चाहिँ त्यो थाहा भएन कि कहाँनिर हो कहाँनिर। गेट त पुरै यता हो, कुन हो त्यो रातो होला यो जस्तो लाग्यो मलाई रातो।
त्यही छ छोरा मान्छे भन्ने कुरा त्यही हो, हाँसी खुसी रमाउने। परिस्थितिले कहाँ पुऱ्याउँछ के पुऱ्याउँछ थाहा हुँदैन, दुःख भन्ने चिज भोग्नुपर्छ। हजुर रातो त यो हो। गाइस दिदीहरू भेटिसक्यो, अब हामी यहाँ आउँछ नानी दिदी हो। के लागेको त्यो कपडा तैँले यस्तो राखिनु बाँधेको छ है तैँले हात भेट त मैले चकचके चकचके बाँदर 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 चकचके
सन्चै
ओइ
यो चकचके बाँदर यो बाँदर
म को हो भनिदेऊ त।
उनीहरू क्याबमा आउन लाग्यो के हेर्नु
के
बाबा खै
त्यो नयाँ कपडा किनिदिएर नयाँ लागि के त त्यो
यता हेर न,
उनीहरू क्याबमा
को हो भन,
के
आमा जस्तै छ है।
हजुरआमा भन, म त को हो भन।
के क्या
क्याबमा कि उनीहरूलाई क्याबमा ल्याइदिने र हामी चाहिँ उसमा जाने कि क्याबमा
के अरे
अनि के भने त्यो
उनीहरू के भइसक्यो
पैसा मिल्यो? कसले?
म त तर्सेँ
जेठाजुले सक्दो हुन त हाम्रो
कति? अनि कुरा फिक्स गरेको थिएनौ?
कस्तो मैले
यता त भ्लग बनाउनु
पहिले हामी चाहिँ अब जान लागेको, भेनाजहरू चाहिँ क्याब बुक गर्दै हुनुहुन्छ उहाँनिर। सो हामी चाहिँ अब एयरपोर्ट जान लागेको सबैजना। अब गाडी चढ्यो त्यहाँबाट फेरि जान पर्ने हुन्छ।
है
नानी यता हेर्दा नानी रिसाएको दुःख दियो नानीले। मलाई पनि कसो टाउको टाउको दुखे जस्तो भइरहेको छ, गाडीमा चढेपछि त्यस्तो हुन्छ मलाई। अन्त कहाँ हामी जान्छौँ सर्लाक्क अब है।
ओइ छुच्ची
चकचके कस्तो कालो हाल है अनुहार। मान्छे हेर्न धेरै हिँड्ने यताउति हिँड्ने बिजी हुन्छ घरको कामले, यताउति जानुपर्छ घरको कामले, त्यस कारणले चाहिँ अलि त्यही हो त्यस्तै हो। अब बुढो भएपछि त हिँड्नु परिहाल्यो, अब घरमा काम हुन्छ आफ्नो होइन। सो अब हामी अब टक्क बस चढेर एयरपोर्ट जान पर्ने। हामी एयरपोर्ट आइसक्यौँ, अब जान पर्ने हुन्छ त्यहाँनिर। यहाँ होटल
हिँड आइज आइज,
यो पियर होटल यहाँ अब जान पर्ने हुन्छ। अब इमोसनल हुन्छ कुराहरू, स्याड हुन्छ। अब के हो यो सर्लक्क यो के हो र यस्तो, यो उस भएकोटै होइन।
अलि बेसेर बोल के तेरो भ्लग
अब इमोसनल हुन्छ कुराहरू चाहिँ टक्क लाएर अब जाने बेलामा हो त्यस्तै दुःख सुखको खबर हुन्छ। अब के भन्ने बेला म के भन्नै आउँदैन भने। अब हामी छिर्न लागेको ढिलो भइसक्यो अरे हाम्रो भेनाजुलाई चाहिँ, कस्तो टेन्सन भयो त हौ। आउँदैछौँ हेरौँ यहाँ सबजना विदेश जानको लागि कतिजना धेरै मान्छेहरू आउँदैछन् यता। अँ ढिलो भइसक्यो, ढिलो भइसक्यो नि, ढिलो भइसक्यो।
ए मैले ढिलो गरेँ आएर तिमीहरू त पुरानो, हामी त चाँडै आएको है भाइ।
कहाँनिर हुनु फोन गर्न?
त्यही हो बाहिर ऊ त्यो
ए
अलि छिटो छिटो हिँड।
सो अब हामी आइसक्यौँ, अब इमोसनल हुने उठाइसक्यो सबैजना
रोक्दै जाने बेलामा त्यो राम्रोसँग जुत्ता पाएको
भेनाजुले फोन गर्छ भाइ।
एयरपोर्टमा। यतै हुनु। ए भेनाजु त दुखिरहनु त यो त भेनाजु बिहे के पाएँ के त भेनाजु त।
अरू नि किने खाने
यस आम्मा के हो त भेनाजु त, यही हो तपाईँको दुःखको खबर। आफ्नो फ्यामिलीलाई छोडेर जाने यही हो ठाउँ। आफ्नो फ्यामिलीलाई छोडेर अर्काको देश गएर कमाउनलाई जाने भनेको यही हो ठाउँ। हेर्नु कतिजना मान्छेहरू आफ्नो देश छोडेर जान लाउनु भएको छ। ल भेनाजु आउनुभयो, नमस्ते। ए नाजु हाम्रो भेनाजु यहाँ हुनुहुन्छ होइन, नयाँ घर लिनु भएछ त, कहाँ यता जाने हो? ल ल अब ब्याग बाइक किन्नुभएको हाम्रो राजु? खै के हो यो?
अरू उफ्रेको पैसा
ए ल कहाँनिर
जाम न भयो।
टिका लाएर फोटो खिच्नु,
टिका सिका लाएर यहीँ फोटो।
अन्त डलर साट्ने रे के।
साटिसक्यो, जानु ढिलो भयो भनिसक्यो, सबै तयार भइसक्यो।
त्यही त नि टिका लगाइदिनु अनि फोटो खिच्ने एउटा दुइटा जानु छ।
माला किन्न जानु पऱ्यो नि त, कहाँ पाउँछ? कहाँ पाउँछ माला?
सबै त्यहीँ बसेर त्यही जान मिल्ने।
माला किन्न जाऊँ त हामी।
त्यही फोटो खिच्नु।
माला किन्नलाई पनि त्यही उ लगाउने हो कि
जे भए नि शोभा यात्रा गरिदिनु पऱ्यो भेनाजुलाई।
छ क्या ऊ कपडाको।
यसो अब टिका सिका लाएर होइन।
अनि तँलाई के 2:35 भनेर 2 र 3 घन्टा अगाडि छिर्नुपर्छ एयरपोर्टभित्र, त्यत्रो सम्झाएको
माला कहाँ पाउँछ है माला भनेको? कहाँ पाउँछ भने माला? यस्तै माला है।
यहीँबाट
यही
हामीले नि अनि
यो पास कार्ड छैन
कहाँ हो पानी जानु?
यहाँ चिन्नु भयो।
लिएर स्टिकरहरू पानीहरू लिएर आउनु भएपछि भेनाजु।
ए ल जाऊँ जाऊँ न उतै।
अनि टक्क टिका सिका लाएर
केही छैन, यो चाहिँ बोर्डिङ अलिकति केही होला भन्ने धेरै।
जाउँ जाउँ उतै।
ए
सँगै जाने साथीहरू चाहिँ बसिरहेको छ।
यो जाने हो। ल अब हामी जान लाग्यो यताबाट, जानुहुन्छ यहीँ हो। सो अब टिका सिका टिका टिका राम्रोसँग
अझै भिजेन क्या हो। भयो भयो, त्यति भए भइहाल्यो नि।
ल अर्चन लगाइदियो।
त्यहाँनिर यस्तो
मास्क फुकाल ल, फुकाल।
हामी लगाइदिनु पर्ने हो।
ए गर्न।
एकैछिन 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 ल।
ल
ए माने नि
यसको कहाँ खोज्दैन माला? माला किन लानु
त्यहीँ तलै छ
भ्याउँदैन त्यहाँ फेरि
पर्दैन,
लगाइदिनु।
लगाइदिउँ
ल।
बाहिर देश विदेश जानु त पुरा होस् होइन, भगवती भगवान् ल्याउने होस् भने जस्तो होस्, सबै कुरा पुरा होस्, सफल होस्, सुखमय होस्, सुखद होस्।
जाने सुख दुःख भने यही हो। ल
राम्रोसँग जानु, केही भयो भने फोन गर्नु।
तिमी भ्लगर हो,
म समाइदिनँ है, म टिका लगाइदिन्छु, म लगाइदिन्छु टिका। यहाँ चाहिँ यता आउनु, टिका लगाइदिन्छु।
फोटो खिच्दै एउटा दुइटा क्लिक क्लिक गरिदिनु मिल्छ क्या, त्यसमा फोटो पनि जान्छ।
भिडियो बनाइदिनु यो नमान्ने बित्तिको राम्रोसँग कमाउनु
ल भयो, लगाइसक्यो।
तपाईँ लगाइदिनु लगाइसक्नु भयो। फोटो सोटो खिच्नु होला नि। अब मैले पनि टिका लगाइदिएँ, अब ठक्क फोटो सोटो खिचेर बिदाइ गरौँ भनेर ल।
सबैले अलिक
फोटो सोटो खिची अब हामी चाहिँ अब जान्छौँ। टिका सिका लगायो होइन, ढिलो भइसक्यो। हामी कहाँसम्म जान मिल्छ? यहीँसम्म? ए ल ल ल, जानै पर्ने परिस्थिति भयो। मास्क नलान, कति मास्क लगाउँछ? यताबाट जान थाल्नु भयो।
जा न छिटो अगाडि जा।
अगाडि जानु। यहाँ उस गर्दै हुनुहुन्छ दाइ हो दाइ, नमस्ते।
नमस्ते।
त्यो झोला कहाँ राख्नु भएको?
झोला लिएर जाउँ भएर
यो तपाईँको दाइ हो तपाईँको? ल भेनाजु राम्रोसँग जानु, have the sweet day, राम्रोसँग पुग्नु। ल भेनाजु जान लाग्नु भयो। ल जानु है भेनाजु, बाई। गयो। यता हेर त, बाबा गयो है, बाबा गएको बिचरा नानी। यता हेर त, नानी रोको, बाबा घर जानुभयो।
ललपेटमा ठ्याक्क सानो बनाएर भन्नु।
बा भोलि पर्सि आउँछ अब। कुन रोको रे अब बाबा गएको। जानुभएको छ।
आउँदैन।
ला ला।
ल जानु
कृपया ध्यान दिनुहोला, हिमालयन एयरलाइन्सको उडान H9678बाट ढाका जानुपर्ने यात्रु महानुभावहरू गेट नम्बर 7बाट विमानतर्फ प्रस्थान गर्नुहोला। हिमालयन एयरलाइन्सको उडान H9678बाट ढाका जानुपर्ने यात्रु महानुभावहरू गेट नम्बर 7बाट विमानतर्फ प्रस्थान
जानुभयो। ल अब के गर्ने, जानेको राम्रो छ ल। उन नानी मैले झोला बोकेको मन जानु लाग्यो क्या।
Your attention please. Himalayan Airlines announces the departure flight S9678 to Dhaka.
so अब जानुभयो।
Passengers are requested to proceed to the aircraft from gate number 7. Himalayan Airlines announces the departure flight S967.
त्यो अन्त अब जानु पऱ्यो बिचरा। अब भिड न अहिले एकछिन एकछिन बनाउँछु क्या, एकछिन एकछिन क्या, एकछिन भिडियो बनाउने।
ल बिहे गर्नु।
कृपया ध्यान दिनुहोला, नेपाल वायु सेवाको उडान RE17बाट दिल्ली जानुपर्ने यात्रुहरू सद्दाम हुसेन,
अन्त अहिले फेरि भेट्छु क्या अहिले एकछिनमा। ल एकछिन त्यहाँसम्म। अब हामी त अब बिदा हुन लाग्यो, जान्छौँ यहाँबाट,
मनोज राम, मोहम्मद इस्लाम अन्सारी।
यहाँबाट गइनु हुन्छ।
यात्रुहरू सद्दाम हुसेन, मनोज राम, मोहम्मद इस्लाम अन्सारी गेट नम्बर 4बाट तुरन्त विमानतर्फ।
सो जान्छौँ हामी अब। कान पनि नसुने कुरा। बिदाई भयो हामी चाहिँ अब भाउजूलाई बिदाई गरेपछि हामी पनि बिदाई गर्न पर्ने हुन्छ हामीलाई।
Bye bye.
अब यहाँ छोड्न आउनुभएको सबै शुभकामना गरेर। नानी यतै हेर त, बाबु गयो है, बाबु जानुभयो है, जानुभयो बा। अब हामी जान लाग्यौँ, गएर छिरौँ यो यहाँको गेटबाट। अब बाहिर निस्क्यौँ हामी। कता? ए यताबाट जाने हो, यहाँबाट बाहिर निस्क्यौँ। गाडी बिस्तारै आउन, गाडी चल्छ। सो मेरो पनि धेरै दिनपछि भ्लग आयो, मोबाइल बिग्रियो, अपडेट गरेर ग्रिन स्क्रिन आयो। 20-25 हजार, 20-25 हजार खर्च भयो भएको आफूसम्म बनाउनु पऱ्यो, मोबाइल त चलाउनु पऱ्यो। यो टुकटुके चलाएको मैले हेर्नु चलाएँ त्यहाँपछि त्यही हो। अब जान्छौँ बेला चाहिँ अब के अरे टाइम यो पासिङको लागि त वेट गर्नुभयो, गर्नुहुन्छ, राम्रो छ। अब राम्रोसँग जानुहुन्छ, सबै कुरा भनौँ गर्नुभयो, त्यही छ। हाम्रो पनि पाला आउँछ एक दिन होइन। सो टक्क हामी यहाँको चाहिँ हामी स्विमिङ घुम्न आएको छौँ, घुमघाम गरेर भोलि घर जानुपर्छ। गाडीबाट यस्तो गाडी लगाएको यहाँ स्विमिङ मजालाई टाउको दुखेको कि गाडी लगाएको, बस रोकेर रोकै मलाई गाडी लगाएकोलाई गर्छु कि। ल मैले पानीपुरी खानु लगाएको समाइदिनु, झोला बोकाउन पऱ्यो है यस्तो। म पनि जानु लागेको अब गाउँतिर।
हजुर, पानी उता किन्नु चटपटी बनाउने।
एकैछिन ल,
आउनु। तैँले चाहिँ भ्लग बनाउनु लाग्यो बिचरा उहाँले।
ए ल मलाई खाएँ है।
आएर बाबालाई दिएकै पहिला
कसो पानीपुरी कस्तो नमिठो।
झोल पिइहाल्नु।
जुत्ता हाल्दैन त।
ल मैले खाएँ है। ऊ आएको यो मर्या बाँदर बाँदर उहाँ बाबु तिम्रो भाइ हो।
बाबु हेर्छ त्यहाँ।
मलाई नि टाउको दुखेर फेरि त्यो भख सबै उहाँ माथि यस्तो भयो। मान्छे नि लास्टै भिड हुने क्या चिल। यो माथि त गाडी नै आउँदो रहेछ त।
गरेर जाने हो।
फोन गर्नु भयो बिनाजुलाई।
फोन लाग्छ र अब त गइसक्यो तेरो बुढा।
फोन लाग्दैन, सबजना थाक्यो झन् गाडी आएको बेलामा यस्तो चढ्न पर्ने, हात नै समात्ने यस्तो भइसक्यो हात मेरो त।
आउन्न म त अब अर्को लास्टचोटि म जहाँ पनि लास्टचोटि भन्छु।
ल आम्मा काठमाडौँ यस्तो बबालदेखि। सो
तपाईँ आउनु भएको थियो पहिला?
आउनु थिएन अस्ति नाबेला नै आएन।
हजुर न सकेन, यस्तो गाह्रो हुने माथि चढ्नलाई। फेरि चढ्न त मैले योभन्दा माथि चढेको हो, के भने आज थकेकै थके लाग्यो क्या, भात पनि धेर खाएको छैन, एनर्जी नै छैन नि त,
अनि हजुरहरू
अहिले पनि भोक लाग्छ। अब प्लेनमा आउनु पर्ला पछि। यो माथि हो अझै पुरै मन्दिरहरू स्वयम्भू।
नानी फेरि
सुन्न
मुनिहाल्छ हौ
ल बिस्तारै हिँड माथि, बिस्तारै बिस्तारै हिँड, बिस्तारै मालो आउनु।
त्यस्तो त्यस्तो चिज देखा
यसो हेर्ने चिजहरू यहाँ के हो, माला टक्क कति राम्रो हेर्नु यस्तो बाबाको
के हुन यो त ह्याङमा हुन्छ है नानी। लाखेहरू पनि लगाउँछ हौ।
लाखीहरूले लगाउने, यो लाखीहरूले होइन, यो यस्तो खाले अर्को टाउको लगाउँछ क्या।
त्यस्तो देखायो
कति राम्रो सुन्दर नेपाल, आमा सुन्दर छ नेपाल हाम्रो। यहाँ हेर्नु यस्तो बाबाले काफे यस्तो खतरा है मन्दिर, मूर्तिहरू यस्तो राम्रो।
सबै भिडियो मैले
यो सबै
होइन, यो सबै त होइन, कतै कतै।
ए मेरो अनुहारमा अलिक देखेँ हा, कुर्सीतिर हिँडेर त यहाँ ठाउँमा आम्मा ढुङ्गा जस्तो बाबालाई नमस्ते। कति राम्रो ठाउँ हो।
ओए सबै बेग लगाएर राखेको कि
आम्मा यो के यस्तो यो खतरा हो, हेर्न आमा यो बबाल बाबा यस्तो कहिले पर्छ मलाई घर लानु छ पैसा। तस्बिरहरू हेर्नु न कस्तो बबाल म यो स्वयम्भू मन्दिर यही हो। टक्क लाएर आइयो भयो। अब अर्को आउनु भने कहिले कहिले घुम्नु पऱ्यो नि त। अहिले कतिजना धेरै टुरिस्टहरू हुनुहुन्छ यहाँ, धेरैजना घुम्नु अदर्स कन्ट्रीबाट आउनुभएको सबैजना पुरा। कता जानु? यता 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 आउनुहोस्, फेरि तपाईँ हराउनुहुन्छ कि, त्यसरी हराउनु हुन्न कि। अदर्स कन्ट्रीबाट सब आएर स्वयम्भू मालबत्ती त जान लाउनु भएन कहाँ। जय स्वयम्भू बाबा की जय। मन्दिर लक्ष्मी पर्छ गर्नुहुन्छ हाम्रो म नि गर्छु है, राम्रो छ। हामी सबै घुमेर स्वयं घुमेर आयो यहाँ। अब भोलि घर जानुपर्छ, के आएको। सो यो क्लिप भोलिबाट हुन्छ होइन। हामी आइसक्यौँ होइन, दिदीहरू सबैजना हुनुहुन्छ होइन। टक्क चार्ज पनि चार्ज गर्नु पऱ्यो होइन। सो हे एभ्रिवान, सो हिजो चाहिँ अब त्यस्तै भयो, भ्लग भएन होइन, अलिकति आएर बसी थकिन लागेको थियो। अब सो हामी चाहिँ घर जानु लाग्यो होइन। क्यामेरा कस्तो उस पऱ्यो। सो अब हामी घर जानु लाग्यो अनि सबै पानी परिरहेको थियो हामीले सबै होइन काठमाडौँमा टक्क मैलो भइसक्यो। अनि जानु लाग्यो घर चाहिँ होइन, टक्क लाएर अब जे भयो भने घर जानु पऱ्यो, चितवन त पुग्नुपर्छ आज छ नि, काम छ घरमा फेरि लास्ट काम हुन्छ कि फेरि घरमा। सो अनि अब जुत्ता सुत्ता लाएर, अब जुत्ता नि यस्तो भयो कि हिजो यस्तो भइसक्यो जुत्तै, के गर्ने के गर्ने भयो। यस्तै पानी पानी परिरहेछ उता ऊ त्यहाँनिर हेर्नु रातिबाट पानी पऱ्यो हो यहाँ यो काठमाडौँमा, यस्तो पानी परिरहेछ। सब जान पर्ने हुन्छ हामी चाहिँ अब जे जस्तो पानी पऱ्यो भने जानु पर्ने, बाटो के कस्तो छ बुझेर जाने हो। अब घर त जानु पऱ्यो के गर्ने होइन, टक्क अब जान्छ हामी रेडी। ल अब हामी बिदाइ हुनु लागेको यहाँ दिदीको रुमबाट। सो अब ल जानु भाइ, सबलाई भनिदिनु है। हस् हस् ल सोल्टी जान्छौँ, ल बिदाइ गरिदिनु पऱ्यो, ल बाई। ल ब्लगमा बाई गरिदिनु भयो सोल्टीले। म कल गर्छु हजुरलाई। हस् म गएपछि हजुरलाई कल गर्छु। ल नानी यस्तो बसिरहेको
यति त म त अनि अर्को झोला त बिर्सेर आउने हो।
के
ला।
मलाई के थाहा त अनि तेरो झोला त अनि मैले लिने हो।
जान्छ आफैले।
पानी परेको परे।
फर्केर फेरि जानु मिल्दैन।
के बाबुलाई ल्याइदियो भन्दा।
सो अब हामी जानु लागेको, पानी पर्दा यस्तै हिलो हिलो छ। यहाँ आइसक्यो इन्डिया। ल हामी गाडीमा चढ्यौँ अब। झोला त्यहाँ दिदी कलङ्कीसम्म जाने हो? ए ल हामी गाडीमा चढिसक्यौँ। अब कलङ्कीसम्म गएर चाहिँ अनि त्यहाँबाट चाहिँ हामी
मोबाइल राख्नु भयो।
छ कि यहाँ दुईवटा देख्ने।
चितवन गाडी चढेर जाने हो। ल पानी यस्तो पऱ्यो यार। त्यो खानासाना खाइसक्यौँ अनि सुत्न लागेको होइन। त्यो भ्लग त्यति नै छ। अनि काठमाडौँ गयो, भेनासँग छोड्यो र जानुभयो, आफ्नो देश छोडेर कमाउन जानुभयो। अनि त्यही छ, त्यो दुःखको खबर हो। अब के गर्ने, अब कमाउनको लागि खानाको लागि भने अरूको आफ्नो देश छोडेर आफ्नो फ्यामिली छोडेर जानै पऱ्यो। सो त्यति नै छ भ्लग होइन। सो म चाहिँ घर आइसकेको थिएँ, त्यो यो भ्लगले यति नै गर्न चाहन्छु होइन। त्यही भन्न चाहन्छु। Thank you so much for watching this video. धन्यवाद। Bye Nepal.